गोलन्जोर गाउँपालिकाको आवश्यकताका आधारमा तय भएका योजना, नीति तथा कार्यक्रम, चुनाव मार्फत गरिएका प्रतिबद्धताहरू, कार्यपालिका तथा गाउँसभा सदस्यज्यूहरू, विषयगत समिति, निजी क्षेत्र, राजनीतिक दल तथा विभिन्न साझेदार सङ्घ संस्था तथा बौद्धिक व्यक्तित्वहरूले दिनुभएको सुझावको आधारमा यो बजेट तयार भएको छ। सभाध्यक्ष महोदय, पछिल्लो समय देखिएको आर्थिक मन्दीका कारण देशमा राजस्व सङ्कलनमा आएका गिरावटका कारण सङ्घ र प्रदेशबाट आउने रकममा कटौती भएको, पालिकाको नदीजन्य पदार्थको ठेक्का व्यवस्थापन हुन नसकेका कारण चालु आर्थिक वर्षमा को बजेट तथा कार्यक्रम कार्यान्वयनमा समस्या भएको छ। तथापि सीमित स्रोत, असीमित आकाङ्क्षा र आवश्यकता बीच सन्तुलन कायम गरी स्रोतको न्यायपूर्ण वितरण गर्नु आफैमा चुनौतीपूर्ण छ। यद्यपि नागरिकबाट मुखरित आकाङ्क्षा, सरकारको सुझाव र पृष्ठपोषणका आधारमा स्रोतको विन्यासलाई सन्तुलित र न्यायपूर्ण बनाउने प्रयास गरेको छु। सभाध्यक्ष महोदय, अब म यस बजेटमा तर्जुमामा देखिएका मुख्य चुनौतीहरूलाई उल्लेख गर्न चाहन्छु। राष्ट्रमा देखिएको आर्थिक सङ्कुचनको कारणले विगतको तुलनामा बजेटको आकारमा केही समस्या पैदा भएको छ। चालु प्रकृतिका खर्चमा हुने वृद्धिले पुँजीगत खर्च न्यून भई विकासका गतिविधिहरूमा प्रतिशतमा कमी आउन सक्ने अवस्थालाई हेर्दा पुँजीगत स्रोत व्यवस्थापनमा चाप परेको तथा पुँजीगत खर्च बढाउन नवीनतम प्राथमिकता र दीर्घकालीन प्राथमिकता आयोजना प्राथमिकरण र सोही अनुसार आयोजना छनौट गर्नुपर्ने अवस्था छ। यथार्थमा आन्तरिक आयको हिस्सा कम भएकाले आम्दानी र खर्चको सन्तुलन कायम गर्नको लागि आन्तरिक आय वृद्धि गरेर आन्तरिक राजस्वका क्षेत्रको पहिचान गर्न र करका दायराहरू बढाउनु पर्ने चुनौती रहेको छ। चालु आर्थिक वर्षका योजनाहरू सङ्घ र प्रदेशबाट प्राप्त समपूरक अनुदानका योजनाहरू सालबासी रूपमा सम्पन्न हुन नसक्दा बाँकी कामका दायित्व आगामी वर्षमा सार्नुपर्ने बजेटमा चाप पर्न गएको छ। अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2081/82 को वित्तीय गतिविधिको बारेमा संक्षिप्त जानकारी गराउँदछु। यस चालु आर्थिक वर्षको विनियोजित भएको कुल रकम रु 57,13,11,500 रहेको छ, जसमध्ये कुल रकमको 36,45,08,043 पैसा 31 खर्च रहेको छ। औसत खर्च प्रतिशतमा 63.6% रहेको छ। चालु खर्च 67.22% रहेको छ। पुँजीगत खर्चतर्फ 54.63% रहेको छ। आन्तरिक राजस्व परिचालनतर्फ चालु आर्थिक वर्षको लागि रु 3,49,26,650 प्रक्षेपण गरिएकोमा असार 9 गतेसम्म 1,59,42,428 पैसा 74 प्राप्त भएको छ। यो कुल प्रक्षेपित आम्दानीको 45.65% हो। अब म आगामी आर्थिक वर्ष 2082/83 को बजेटको उद्देश्य र प्राथमिकताको संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। बजेटका मुख्य उद्देश्यहरू: गाउँपालिकाको पूर्वाधार विकासलाई दिगो र भरपर्दो उपयोगी बनाउने, आर्थिक सामाजिक विकास गर्दै नागरिकको जीवनयापनलाई सहज बनाउने, सुशासन कायम गरी जनमैत्री शासन कायम गर्ने, गाउँपालिकाको अर्थतन्त्रलाई गतिशील बनाउने, राजस्वका नयाँ क्षेत्रहरू पहिचान गर्ने र दिगो आर्थिक स्रोतको विकास गर्ने, आधारभूत सेवा र अत्यावश्यक सेवाको सुनिश्चितता गर्ने, प्रविधि मैत्री र जनमैत्री सेवा प्रवाह गर्दै सुशासन प्रवर्धन गर्ने, गाउँपालिकाको नागरिकको मुख्य पेसाको रूपमा रहेको कृषि र पशुपक्षी जन्य व्यवसायलाई व्यवसायीकरण गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न निर्धारण गरिएका प्राथमिकताहरू: गाउँपालिकाबाट केन्द्रसँग जोड्ने सडकहरूलाई स्तरोन्नति गरी 12 महिना यातायात व्यवस्थालाई सहज बनाइनेछ। कर्मचारीको क्षमता विकाससँग सम्बन्धित सबै कर्मचारीको तालिमको व्यवस्था गरिन्छ। सुशासनको माध्यमबाट सेवा प्रवाह र सरल नागरिक मैत्री बनाइनेछ। कृषि र पशुपालन क्षेत्रलाई थप व्यावसायिक र आधुनिक बनाइनेछ। उद्यमशीलता र रोजगार क्षेत्रको पहिचान गरिनेछ। धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको क्षेत्रको पहिचान अनि संरक्षण गरी पर्यटन क्षेत्रको प्रवर्धन गरिनेछ। विभिन्न सहयोगी र साझेदार संस्थाहरूसँग समन्वय गरी सामाजिक आर्थिक विकासका क्षेत्रको कार्य गरिनेछ। सभाध्यक्ष महोदय, अब म यस सभा समक्ष राजस्व परामर्श समितिको सुझाव प्रचलित कानुन बमोजिम प्राप्त हुने आम्दानीका शीर्षकहरू सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। आम्दानीका स्रोतहरू: नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण अनुदान 8 करोड 75 हजार, सशर्त अनुदान 24 करोड 32 हजार, समपूरक अनुदान 60 लाख, विशेष अनुदान 67 लाख र बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण अनुदान 8 करोड, वित्तीय समानीकरण 83 लाख 1 हजार, सशर्त अनुदान 3 करोड 81 लाख 68 हजार, समपूरक अनुदान 2 करोड 7 लाख, विशेष अनुदान 65 लाख। राजस्व बाँडफाँड प्राप्ति नेपाल सरकारबाट 8 करोड 92 लाख 35 हजार 539, राजस्व बाँडफाँड प्राप्ति प्रदेश सरकारबाट 3 करोड 87 लाख 45 हजार 770 रुपियाँ 81 पैसा। आन्तरिक आय 8 करोड 52 हजार 19 पैसा। जम्मा बजेट 62 करोड 51 लाख 2 हजार 310। गोलन्जोर गाउँपालिकाबाट खर्च हुने बजेट सशर्त अनुदान सङ्घ र प्रदेश 28 करोड 13 लाख 88 हजार, समपूरक अनुदान 2 करोड 67 लाख, विशेष अनुदान सङ्घ र प्रदेश 1 करोड 32 लाख, गाउँपालिकातर्फ चालु खर्च 9 करोड 29 लाख 50 हजार, गाउँपालिकातर्फ पुँजीगत खर्च 6 करोड 36 लाख 50 हजार, गाउँपालिकातर्फ विशेषगत शाखा कार्यक्रम 5 करोड 24 लाख 34 हजार 310, सम्पूर्ण गाउँपालिकातर्फ विनियोजन 1 करोड 93 लाख, वडा कार्यालयतर्फ पुँजीगत 2 करोड 80 लाख, क्रमागत योजनाहरू 2 करोड 50 लाख, अध्यक्ष विशेष 1 करोड, उपाध्यक्ष विशेष 75 लाख गरी 62 करोड 51 लाख 2 हजार 310। यो हाम्रो अनुमानित आय र व्ययको प्रक्षेपण।